एकदमै खुसीको खबर छ, कुलमान घिसिङ, बालेन शाह, रवि लामिछाने सबै एक ठाउँमा आउने भएका छन्, एकजुट हुने भएका छन्। एकदमै खुसीको खबर छ। धेरैभन्दा धेरै सेयर गर्नुहोस् र कमेन्ट गर्नुहोस् कि अब देशमा साँच्चै परिवर्तन होला त। ल यति बेला चाहिँ एकदमै चर्को अभियानमा एकदमै तीव्र रूपमा अभियान चलिरहेको छ कि बालेन शाह, हर्क साम्पाङ, कुलमान घिसिङ, अझ भनौँ कर्णाली प्रदेशतिरका ज्ञानेन्द्र शाही र यता सुदूरपश्चिमतिरका गोपी हमालदेखि लिएर नयाँ सबै अनुहारहरू जे जति छन् जनताले रुचाएका अनुहारहरू चाहिँ एक ठाउँमा आउने चर्चा यति बेला तीव्र चलिरहेको छ। रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष चाहिँ कुलमान घिसिङलाई बनाउने र बालेन शाह पनि त्यसैमा जाने र रविलाई पनि जेलमुक्त गराएर चाहिँ देश अब नयाँ अनुहारहरूले हाँक्ने यति बेला तीव्र प्रयास भइरहेको छ र एकजुट हुँदैछन्। ल साँच्चै तपाईँहरू चाहिँ सबैको साथ र सपोर्ट सहयोगमा हुनुहुन्छ भने ल भिडियोलाई सक्दो सेयर गरी सबैसम्म पुगाउनुहोस्, किनभने नेपाली जनताले चाहेको यही हो, फुटेर होइन जुटेर अगाडि बढौँ, नत्र त हिजोकोमा र आजको नेताहरूमा के चाहिँ फरक भयो त होइन। त्यही भएर सबै जुटेर एक ठाउँमा आएर साँच्चै सबै एक ठाउँमा आउने हो भने परिवर्तन अवश्य हुन्छ, एकल बहुमत आउँछ, यिनीहरूले नै सरकार चलाउन पाउँछन्। पुराना दलहरूको केही पनि चल्दैन, किनभने नत्र आज अवस्था यस्तो छ, दुई चारवटा एउटाले पार्टी खोल्यो दुई चारजना सांसद बनायो, अर्कोले पार्टी खोल्यो दुई चारजना सांसद बनायो, उनीहरूले एकल बहुमतले सरकार चलाउन सक्दैन। फेरि हिजोकै अवस्था हुने हो, सबैसँग गठबन्धन सहकार्य गरेर अगाडि बढ्नुपर्छ, बहुमत ल्याउनलाई सबै पार्टीहरू जोड्नुपर्छ। त्यही भएर यदि नयाँ जति जनताले रुचाएका बालेन शाह, कुलमान घिसिङ, हर्क साम्पाङ होइन, गोपी हमाल, रवि लामिछाने सबै एक ठाउँमा आउने हो भने एकल बहुमत आउँछ। यिनीहरू जहाँबाट उठे पनि जनताले यिनीहरूलाई पत्याउँछन्, भोट हाल्छन्, जिताउँछन्, सांसद बनाउँछन्, मन्त्री बनाउँछन्, देशको प्रधानमन्त्री बनाउँछन्। र यिनीहरू सबै नयाँ अनुहारहरू एक ठाउँमा आयो भने देशको प्रधानमन्त्रीदेखि लिएर तल मन्त्रीसम्म सबै यिनीहरू नै बन्छन् र देश एकदमै अगाडि बढ्छ र नेपाली जनताले र देशले चाहेको विकास र परिवर्तन।